नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै दिपा तिमल्सिनाको स्वागत छ।
आज 2080 साल वैशाख 29 गते शुक्रबार, जेठ कृष्ण पक्षको सप्तमी तिथि, सन् 2023 मे 12 तारिक।
काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया,
स्वादको झट्का।
काया कैरन शुरू गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
शरणार्थी बनाएर अमेरिका पठाउन गिरोहको योजना अनुसार गृह मन्त्रालयमै फाइल साटिएको खुलासा। पक्राउ परेकालाई संगठित अपराध र ठगी मुद्दामा अनुसन्धान भइरहेकोमा अब सरकारी दस्तखत कृत्य सम्बन्धी मुद्दा पनि थपिँदै।
खटाएको कार्यालयमा 7 दिनभित्र नजाने कर्मचारीलाई अब कारबाही, अटेर गर्ने कर्मचारीलाई दिएको सेवा सुविधा सम्बन्धित कार्यालय र आर्थिक प्रशासन प्रमुखबाट असुल उपर गरिने।
कतिपय विद्यालयमा शिक्षासँगै परम्परागत सिप सिक्दै विद्यार्थी, प्रयोगात्मक र व्यावहारिक शिक्षा अपनाउँदा विद्यार्थीको सिकाई क्षमता बढ्यो।
हामीले दुना टपरी बुन्ने, गुन्द्री बुन्ने अनि सिलाइ बुनाइका कुराहरू देखाएका छौँ।
पढ्ने शिक्षा कथा हो, गर्ने शिक्षा यथा हो। यथा शिक्षा अथवा विज्ञान शिक्षा यही हो।
अमेरिकी शीर्ष सुरक्षा सल्लाहकार र चिनिया कूटनीतिज्ञ बीच भेटवार्ता, युक्रेन युद्ध र चीन ताइवान सम्बन्ध लगायतका विषयमा छलफल।
र आईपीएल क्रिकेटमा राजस्थानले कोलकातालाई 9 विकेटले हरायो।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो,
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 36 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
बचतमा उच्च ब्याज ऋण पनि सस्तो सस्तो सस्तो, बल्ल आयो बचत खाता सोचे सोचे जस्तो।
हजुर, बचत सोझै मुद्दतीमा परिणत हुने, झन्झटिलो कागजी प्रक्रिया बिना मोबाइल ब्याङ्किङकै माध्यमबाट पनि। ऋण सहितका अन्य सुविधाको लागि आजै खोलौं सोचे जस्तै ब्याङ्क खाता, बचत गरौं।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अब कृषि सम्बन्धी सम्पूर्ण सेवा तथा सामग्रीहरू पाउनुहोस् एकै ठाउँमा। मल, बिउ, विषादी, औजार उपकरण र सम्पूर्ण प्राविधिक सेवाहरू अब नजिकैको एग्रोभेट, सहकारी तथा कम्पनीको आधिकारिक विक्रेताहरूकोमा गई सम्पर्क गर्नुहोला। मुक्तिनाथ कृषि कम्पनी लिमिटेड, समृद्धिको आधार कृषि, कृषिको आधार प्रविधि। थप जानकारीको लागि 9802310964।
काया कैरनमा अब खबरको सिलसिला। भूटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै नेपाली नागरिकबाट पैसा असुल्ने गिरोहको योजना अनुसार गृह मन्त्रालयमै फाइल साटिएको खुलेको छ। गृहको स्थानीय प्रशासन शाखामा भएको फाइल निकालेर तत्कालीन सचिव टेकनारायण पाण्डेले गिरोहले बनाएको फाइल राखेको पुष्टि भएको छ। यसमा संलग्नहरूमाथि प्रहरी अनुसन्धान भइरहेको छ। भूटानबाट 33 वर्ष अघि आएका शरणार्थी मध्ये झण्डै 1,13,000 अमेरिका, क्यानाडा, अस्ट्रेलिया, न्यूजील्याण्ड लगायत देशमा पुनर्वासमा गइसकेका छन्। तेस्रो देश जान अनिच्छुक 6,365 जना मोरङको पथरी र झापाको बेलडागी शिविरमा छन्। उनीहरूलाई नेपालमै कार्य सहमति दिने प्रक्रिया अघि बढ़ाइएको थियो, तर वैदेशिक रोजगारीका नाममा मानव तस्करी गर्दै आएका केशव दुलाल र सानु भण्डारी सहितको गिरोहले छूट दर्ताका नाममा नक्कली शरणार्थी खड़ा गर्ने र पैसा उठाउने योजना बनाएको थियो। शिविरमा अध्ययनभन्दा ठाउँ ठाउँमा होटल र रिसोर्टमा मोलमोलाई गरेर बनाइएको प्रतिवेदन 2076 साल कार्तिकमा सरकारलाई बुझाइएको थियो। सरकारी कार्यदलले काम गरिरहेका बेला पदाधिकारीसँग गैर कानूनी समन्वय गरेर गिरोहका सदस्यले पैसा संकलन गर्दै नक्कली शरणार्थीको सूची पनि बनाइरहेका थिए। गृहको कार्यदलसँग मिल्दो जुल्दो हुने गरी बनाइएको समानान्तर प्रतिवेदनमा छुटेका शरणार्थी र तेस्रो देशमा शरण लिन चाहने शीर्षकमा उपसूची थप गरिएको छ। यो शीर्षकमा 875 जनाको नाम छ। पैसा उठाएर झापा, मोरङ, सुनसरी, गोर्खा, कास्की, बागलुङ, अर्घाखाँची र दाङ लगायत जिल्लाबाट रकम संकलन गरी यो सूची बनाइएको थियो। गृहका अधिकारीहरूका अनुसार सचिव टेक नारायण पाण्डेले पन्थी कार्यदलको प्रतिवेदन अध्ययन गर्नु छ भन्दै स्थानीय प्रशासन शाखाबाट झिकेर लगेका थिए। प्रतिवेदन झण्डै 2 हप्तापछि मात्रै शाखामा फिर्ता भएको थियो, तर सक्कली प्रतिवेदन बाहिर लगेका पाण्डेले नक्कली प्रतिवेदन ल्याएर स्थानीय प्रशासन शाखामा राखेको पुष्टि भएको गृहका एक अधिकारीले बताएका खबर आजको कान्तिपुर दैनिकले छापेको छ।
राज्य संयन्त्रकै सहयोगमा नेपाली नागरिकलाई भूटानी शरणार्थी बनाएर विदेश पठाउने नाममा भएको ठगीमा पक्राउ परेकालाई कम्तीमा 3वटा मुद्दा चलाइने भएको छ। ती मुद्दामा अभियुक्तहरूलाई 12.5 वर्षसम्म कैद सजाय हुन सक्छ। प्रहरीले अहिले संगठित अपराध र ठगी मुद्दामा अनुसन्धान गरिरहेको छ। त्यसमा सरकारी दस्तखत कृत्य सम्बन्धी मुद्दा पनि थपिने सम्भावना रहेको स्रोतको दावी छ। शरणार्थी सम्बन्धी गोप्य प्रतिवेदन नै कृत्य भएको र गृह मन्त्रालयको नामबाट नक्कली शरणार्थी परिचय पत्र जारी भएकोले त्यसमा कृत्य मुद्दा थपिन लागेको हो।
नक्कली भूटानी शरणार्थी प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई पार्टीको जिम्मेवारीबाट निलम्बन गर्ने कि नगर्ने भन्ने विषयमा कांग्रेसभित्र मतभेद बढेको छ। निलम्बनका विषयमा पार्टी पदाधिकारी बीचमै विवाद देखिएपछि हिजो दोस्रो दिन बसेको पदाधिकारी बैठक पनि बिना निष्कर्ष सकिएको छ। खाँड कांग्रेसको केन्द्रीय सदस्य छन्। यसैबीच नक्कली भूटानी शरणार्थी प्रकरणमा छानबिन जारी रहेका बेला पूर्व प्रधानमन्त्री एवं प्रमुख प्रतिपक्षी दल एमालेका अध्यक्ष केपी शर्मा ओलीले झण्डै 400 व्यक्ति नक्कली भूटानी शरणार्थी बनेर अमेरिका छिरेको सूचना पाएको दावी गर्नुभएको छ। हिजोदेखि शुरू भएको पार्टीको केन्द्रीय कमिटि बैठकलाई सम्बोधन गर्दै ओलीले यो प्रकरण 2012 देखि शुरू भएको र त्यति बेला नै गिरोहले झण्डै 400 व्यक्तिलाई घुसाएर पठाएको सूचना आफूसँग भएको दावी गर्नुभएको हो। अध्यक्ष ओलीले यसबारे थप कुरा आगामी जेठ 4 गतेको संसद बैठकमा राख्ने बताउनु भएको छ।
जिल्ला प्रहरी परिसर काठमाडौँको आफ्नै हिरासत कक्ष छ, जहाँ परिसरले अभियुक्तहरूलाई थुन्ने गर्छ। तर नक्कली भूटानी शरणार्थी ठगी प्रकरणमा पक्राउ परेका कांग्रेस नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई भने परिसरले बेग्लै बसाईको व्यवस्था गरिदिएको छ। खाँडलाई परिसरको हिरासतमा नराखी डीएसपी भरत बहादुर शाहको कार्यकक्षमा बस्ने व्यवस्था मिलाइएको हो। शाह तेस्रो वरीयताका अधिकृत हुन्। खाँडलाई राख्ने भएपछि प्रहरीले शाहको कार्यकक्षमा राखिएका टेबल कुर्सी खाली गरेर सुत्ने खाटको व्यवस्था गरिदिएको छ। परिसरले अन्य सर्वसाधारण अभियुक्तका लागि एउटा मात्रै थुनुवा कक्षको प्रबन्ध गरेको छ, जहाँ दैनिक कम्तीमा 40 थुनुवा रहने गर्छन्। उनीहरू बस्ने कक्ष साँगुरो त छ नै, हावा आउजाउ गर्ने भेन्टिलेसनको समेत व्यवस्था छैन। त्यसो हुँदा कोठा सधैँ उकुस मुकुस हुने गर्छ।
खटाएको कार्यालयमा जान अटेरी गरिरहेका कर्मचारीलाई सरकारले 7 दिनभित्र रमाना लिएर हाजिर हुन निर्देशन दिएको छ। सरुवा गरिएका, काज खटाइएका तथा फिर्ता गरिएका, स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृतका रूपमा कामकाज गर्न खटाइएका संघीय कर्मचारीलाई 7 दिनभित्र रमाना लिएर सम्बन्धित कार्यालयमा हाजिर हुन संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले निर्देशन दिएको हो। कर्मचारी खटाइएको कार्यालयमा नजाँदा सेवा प्रवाहमै असर परेको भन्दै मन्त्री अमनलाल मोदीले मन्त्रालय, आयोग, सचिवालय, कार्यालय, प्रदेश र स्थानीय तह सबैलाई खटाइएका ठाउँमा कर्मचारी पठाउने सम्बन्धमा समय नै तोकेर परिपत्र गर्ने निर्णय गर्नुभएको छ। खटाएको ठाउँमा नजाने कर्मचारीको एकिन संख्या कति छ भन्ने तथ्याङ्क भने मन्त्रालयसँग छैन। रमना लिएर हाजिर नहुने कर्मचारीलाई कार्यवाही गर्ने सम्मको चेतावनी मन्त्री मोदीले दिनुभएको छ। यस सम्बन्धमा मन्त्री मोदीले 5 बुँदे निर्णय गर्नुभएको छ। अहिलेसम्म सरुवा, पदस्थापना, कामकाज र काजमा खटाइएका तथा फिर्ता गरिएका कर्मचारीलाई रमना लिई 7 दिनभित्र त्यसको जानकारी मन्त्रालयलाई गराउने पहिलो निर्णयमा उल्लेख गरिएको छ। त्यस्तै यसै व्यवस्था बमोजिम रमाना लिई अवधि गुज्रिएपछि साबिकका निकाय तथा कार्यालयबाट विदा स्वीकृत नगर्न नगराउन परिपत्रको दोस्रो बुँदामा उल्लेख गरिएको छ। त्यस्तै रमना नलिने कर्मचारीलाई विभागीय सजायको प्रक्रिया शुरू गरी त्यसको जानकारी मन्त्रालयलाई गराउने तेस्रो बुँदामा उल्लेख गरिएको छ। विदा नलिई आफ्नो कार्यालयमा अनुपस्थित हुने कर्मचारीलाई गयल र तलब कट्टी गरी विभागीय सजाय समेत गर्न सकिने व्यवस्था नियमावलीको नियम 68मा रहेको छ। गयल भएको अवधि सेवा अवधिमा गणना नहुने व्यवस्था छ। रमना भई नजाने कर्मचारीलाई उपलब्ध गराइएको सेवा सुविधा र पारिश्रमिक सम्बन्धित कार्यालय प्रमुख र आर्थिक प्रशासन प्रमुखबाट असुल उपर गर्न लेखा परीक्षण गर्ने निकायलाई अनुरोधसहित पत्राचार गर्ने पनि परिपत्रमा उल्लेख गरिएको छ। काया कैरनमा रिपोर्टसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा।
सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान।
जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं।
विदेशबाट आइएमई गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन।
त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्।
विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्।
अब आइएमई गरौँ,
आइएमई पेमा प्राप्त गरौँ सजिलै।
सजिलै।
स्वास्थ्य तपाई हाम्रा लागि अति संवेदनशील विषय हो। बिरामी पर्दा उपचार खर्च धान्न नसकी ऋणमा डुबेको वा उपचारै गर्न नसकी रोकिएको पनि हामीले देखेका छौँ। स्वास्थ्य बीमा यसको समाधानको एउटा उपाय हो।
तपाईको परिवारमा 5 जना छन् भने 3500 मा स्वास्थ्य बीमा गर्न सकिन्छ र एक वर्षभित्र बिरामी भएमा 1 लाख बराबरको औषधि उपचार सुविधा प्राप्त गर्न सकिन्छ। यदि परिवारमा 5 भन्दा बढी सदस्य छन् भने प्रति व्यक्ति बीमाका लागि 700 थप्नुपर्छ र त्यसैको आधारमा प्रति सदस्य 20,000 बराबर उपचार सेवा थपिँदै जान्छ र 10 जनासम्मको लागि रु 2 लाखसम्मको उपचार सेवा निशुल्क पाइन्छ। साथै ज्येष्ठ नागरिक, अति विपन्न र गम्भीर शारीरिक अशक्तता भएका व्यक्तिहरूको स्वास्थ्य बीमा निशुल्क हुने प्रावधान छ। निजहरूको योगदान रकम समेत सरकारले तिरिदिन्छ।
अस्पतालहरूको कमीले आजै सेवामा सहज पहुँच त छैन, तर यो सहज हुँदै जानेछ। त्यसैले आजै स्वास्थ्य बीमा गर्नुहोस्।
तपाईको स्वास्थ्य हाम्रो अठोट। नेपाल सरकार स्वास्थ्य बीमा बोर्ड, टेकु, काठमाडौँ।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले शरणार्थी बनाएर अमेरिका पठाउन गिरोहको योजना अनुसार गृह मन्त्रालयमै फाइल साटिएको खुलासा, पक्राउ परेकालाई संगठित अपराध र ठगी मुद्दामा अनुसन्धान भइरहेकोमा अब सरकारी दस्तखत कृत्य सम्बन्धी मुद्दा पनि थपिँदै खटाइएको कार्यालयमा 7 दिनभित्र नजाने कर्मचारीलाई अब कार्यवाही लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। निश्चित व्यापारिक घरानालाई स्टक एक्सचेन्जको लाइसेन्स दिन चलखेल गरिएको भन्दै विरोध बढेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रक्रिया रोक्न निर्देशन दिनुभएको छ। मुख्य सचिव, कानून सचिव र नेपाल धितोपत्र बोर्डका अधिकारीलाई बोलाएर प्रचण्डले लाइसेन्स वितरण प्रक्रिया रोक्न निर्देशन दिएको स्रोतले जनाएको छ। निजी लगानीको स्टक एक्सचेन्जलाई लाइसेन्स वितरण गर्दा आर्थिक चलखेल हुने र त्यसले नकारात्मक प्रभाव निष्कर्षमा पुर्याएको बालुवाटारका अधिकारीले बताएका छन्। धितोपत्र बोर्डले बिचौलियाको सेटिङमा लाइसेन्स दिने प्रक्रिया अघि बढाएको आरोप लाग्दै आएको थियो। यो विषय प्रतिनिधि सभामै पनि उठेको थियो। विवादास्पद व्यापारी दीपक भट्टको सेटिङमा ठूलो रकम उठाएर निजी क्षेत्रलाई स्टक एक्सचेन्जको लाइसेन्स दिने तयारीका साथ प्रक्रिया अघि बढेको अधिकारीहरूको भनाइ थियो। लाइसेन्स वितरण प्रक्रियामा संस्थागत रूपमै भ्रष्टाचार बढेको दावी गर्दै सांसदहरूले त्यसलाई रोक्न माग गर्दै आएका थिए। स्टक एक्सचेन्ज लाइसेन्स रोक्न प्रधानमन्त्रीले निर्देशन दिएको खबर कान्तिपुर दैनिकले छापेको छ।
उत्पादन लागत बढ़ी र नाफा कम भएको बहानामा डेरी उद्योगीहरूले गुणस्तर घटाएर बजारमा दूध पठाउन थालेका छन्। दुग्ध उत्पादक सहकारी र संकलनकर्ताले डेरी उद्योगबाट बढ़ी रकम असुलेपछि डेरीले गुणस्तरमै सम्झौता गरेर बजारमा पठाउन थालेका हुन्। धेरै दूध उत्पादन हुने क्षेत्रमा बढ़ी बार्गेनिङ हुने गरेको डेरी उद्योगी बताउँछन्। संकलनकर्ता दुग्ध उत्पादक सहकारीले किसानबाट सस्तोमा किनेर डेरीलाई प्रति लिटर 80 रूपियाँसम्ममा बेच्ने गरेका छन्। संकलनकर्ता सहकारीले उच्च मूल्य राखेपछि डेरीहरूले पनि कम गुणस्तरको दूध पठाउन थालेको डेरी उद्योग संघका एक अधिकारीले बताएका छन्। कुल उत्पादन हुने दूध मध्ये 33% अनौपचारिक क्षेत्रमा बिक्री हुने गरेको डेरी उद्योग संघले बताएको छ। यस क्षेत्रमा झनै मनोमानी भइरहेको जानकारहरू बताउँछन्। अनौपचारिक क्षेत्रकै कारण दूध बजारमा अस्वस्थ प्रतिस्पर्धा भइरहेको पनि संघले जनाएको छ। किसानले पाउने मूल्य 75 रूपियाँ, दुग्ध उत्पादक सहकारीले डेरी उद्योगबाट असुल्छन् 80 रूपियाँ। अनौपचारिक रूपमा कारोबार गर्ने खुला दूधमा पनि मूल्यसँगै गुणस्तरको प्रश्न उठेको छ। अनदेखा गर्दै गुणस्तर खाद्य प्रविधि विभाग किसानको पैसामा सहकारी र डेरीको लगानी, कान्तिपुरले खबर छापेको छ।
केही विद्यालयहरूले विद्यार्थीलाई प्रयोगात्मक र व्यावहारिक शिक्षासँगै परम्परागत सिप पनि सिकाउने गरेका छन्। विद्यालयले पठन पाठनको नयाँ तरिका अपनाउँदा विद्यार्थीले पनि किताबी कुरासँगै बाहिरी ज्ञान सिक्न पाएका छन्। विद्यालयले पठन पाठनमा सैद्धान्तिक भन्दा प्रयोगात्मक र व्यावहारिक शिक्षण विधि अपनाउँदा विद्यार्थीहरूको सिकाइ क्षमता बढ्न थालेको छ। महेश गेवालीको रिपोर्ट।
काठमाडौँ जमलको संस्कृत माध्यमिक विद्यालयको प्रांगणमा करेसाबारी छ। करेसाबारीमा विद्यार्थीहरू खनी खोस्री गरिरहेका छन्। केही तरकारी लगाउने ठाउँ बनाउँदैछन्, केही सिमीको बोटमा थाक्रो हाल्दैछन्, केही गोडमेल गर्दैछन्। करेसाबारीमा भन्टा र खुर्सानीमा फूल फुलिसकेको छ। गोलभेडा र फर्सीमा चिचिला लाग्न थालेको छ। बारीमा फलेको तरकारी मध्ये केही विद्यार्थी आफैले पकाएर खान्छन्, केही बेच्ने गर्छन्। शिक्षकले कक्षा 8, 9 र 10 का विद्यार्थीलाई खन्ने, मल हाल्ने, झार व्यवस्थापन गर्ने सबै कुरा सिकाएपछि विद्यार्थीहरू पनि कृषिमा उत्साहित भएका छन्। 2 महिना पहिले विद्यालयले विद्यार्थीलाई करेसाबारीमा तरकारी खेती गर्ने व्यावहारिक ज्ञान सिकाउन थालेको हो। यसरी विद्यालयमै कृषि सिप सिक्न पाउँदा विद्यार्थी पनि खुसी छन्। कक्षा 9 मा पढ्ने निश्चल नेपाल।
मैले एउटा बिरुवालाई कति मल हाल्ने, कति पानी हाल्ने त्यो पनि सिकेँ, कति गोडमेल गर्ने, कसरी गर्ने पनि सिकेँ। किताबले त हामीलाई सिकायो, तर यो आफैले अनुभव गर्दाखेरि झन् राम्ररी सिक्यौँ। लगाएकोदेखि लिएर अहिलेसम्म उब्जाउ हुनुन्जेलसम्म एउटा रमाइलो नै समय भयो।
खोटाङ दिक्तेल रूपाकोट मजुवागढीको जनजागृति माध्यमिक विद्यालयले पनि 20 वर्षदेखि विद्यार्थीलाई व्यावहारिक र प्रयोगात्मक तरिकाले पठन पाठन गराउँदै आएको छ। विद्यार्थीलाई गाईको बारेमा सिकाउनु परे गोठमै पुर्याइन्छ, बाख्राको बारे पढाउनु परे खोरमै लगिन्छ, धानको बारेमा पढाउन खेतमै लगिन्छ। दूध दुहुन, धान रोप्न, हलो जोत्न र अरू थुप्रै कामको बारेमा शिक्षकले सिकाउँछन्, विद्यार्थीले सिक्छन्। जनजागृति माविमा विद्यार्थीहरूले हरेक दिन केही नयाँ सिपमूलक काम सिकिरहेकै हुन्छन्। खेती गर्न रुचाउनेले खेतबारीमै सिक्छन्, पशुपालन गर्न रुचाउनेले गोठमा र खोरमा वस्तुभाउ र पशुपन्छीको अध्ययन गरिरहेका हुन्छन्। केही बगैँचामा व्यस्त हुन्छन्, केही सिलाइ कटाइमा। कम्प्युटर ल्याब, पुस्तकालय, आरन, पाककला, डकर्मी, सिकर्मी, कुटानी पिसानी जसलाई जे रुचि लाग्छ त्यही सिक्छन्। जनजागृति मावि कक्षा 12 मा पढ्ने कृतिका राई।
यहाँभित्र चाहिँ हामीहरू आफै सिक्ने, कृषिहरूमा घरहरू बनाउने, पशुहरू पाल्ने, उत्पादन अनि आफूलाई चाहिने धानहरू उत्पादनहरू गर्छौँ। अनि हाम्रो आफ्नै उद्योग छ धानको चाहिँ, धानहरू पिस्ने अनि पकाउने ठाउँहरू पनि छ। हामीहरू चाहिँ आफूले उत्पादन गरेको आफै पकाएर खान्छौँ।
पहिले गाउँघरमा दैनिक प्रयोगमा आउने गुन्द्री, दुना टपरी बनाउने, मोही पार्नेदेखि हलो जोतेर खेती गर्ने, जाँतो पिस्ने, ढिकी कुट्ने जस्ता चलन चल्तीका कुरा हिजो आज हराउँदै गएका छन्। ठकनी, खिचडी, खट्टे, अर्सा, अनर्सा, ठिकसा लगायतका परिकार पनि त्यति पाक्दैनन्। गाउँघरमा पूजा आजा र बिहेमा बज्ने पञ्चेबाजा पनि हराउन थालेका छन्। त्यसैले यस्ता परम्परा र संस्कृति जोगाई राख्न केही विद्यालयले विद्यार्थीलाई परम्परागत सिप सिकाउने गरेका छन्। तनहुँ ब्यास नगरपालिकाको निर्मल उच्च मावि, बाँकेको राप्ती सोनारी गाउँपालिकाको बालापुर जनशक्ति मावि र पाल्पा रामपुर नगरपालिकाको भूपू सैनिक राइजिङ इंग्लिश स्कूलले पनि विद्यार्थीलाई परम्परागत चलन चल्तीका सिप सिकाउने गर्छन्। भूपू सैनिक राइजिङ स्कूलको कक्षा 10 मा पढ्ने नमुना गौतमलाई स्कूलमा सिकेका कुराले धेरै फाइदा पुगेको छ।
हामीले दुना टपरी बुन्ने, गुन्द्री बुन्ने अनि सिलाइ बुनाइका कुराहरू आदि इत्यादि कुराहरू हामीले सिक्दै आएका छौँ। घरमा खाली समय निकालेर हामीले त्यो काम गर्छौँ अनि बुवा आमा छरछिमेकी पनि यस्तो सानै उमेरमा यस्तो सबै दङ्ग आश्चर्य हुनुभएको छ र खुसी पनि हुनुभएको छ।
केही विद्यालयहरूले विद्यार्थीलाई किताब र बन्द कोठाभित्र मात्रै सीमित नराखी कोदालोदेखि कम्प्युटर चलाउन र मौलिकसँगै जीवन उपयोगी शिक्षाको अभ्यास गराउँदै आएका छन्। यसरी पाएको शिक्षाले नै विद्यार्थीलाई व्यावहारिक ज्ञान हुनुका साथै सिकाइमा अब्बल हुने बताउनुहुन्छ खोटाङ दिक्तेल रूपाकोट मजुवागढीको जनजागृति माध्यमिक विद्यालयका सञ्चालक मदन राई।
पढ्ने शिक्षा कथा हो, गर्ने शिक्षा यथा हो भनेर यथा शिक्षा अथवा विज्ञान शिक्षा यही हो। कोदालोले उब्जाउने अनि त्यसलाई क्यामेराले खिच्ने अनि क्यामेराले खिचेको कुरा चाहिँ कम्प्युटरले सेयर गर्ने। कोदालो, क्यामेरा, कम्प्युटरले के के गर्यो त्यसलाई कलमले कापीमा किताब बनाउने, लेख्ने, सबै सेल्फ लर्निङ यस्तो किसिमको विद्यार्थी होस् जसले गर्दाखेरि यो देश बन्छ।
काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
एचआईभीका बारेमा खुलेर कुरा गरौं।
सँगै बस्दा, खाँदा, पढ्दा र सँगै खेल्दा कुनै किरा वा लामखुट्टेले टोक्दा एचआईभी सर्दैन।
हात मिलाउँदा, अङ्कमाल गर्दा तथा चुम्बन गर्दा, एउटै चर्पी प्रयोग गर्दा र अरूको लुगा लगाउँदा HIV सर्दैन।
समयमै उपचार गरेमा HIV संक्रमित पनि स्वस्थ व्यक्ति सरह बाँच्न सक्छन्। त्यसैले नियमित औषधिको सेवन गरौं र स्वस्थ जीवन बाँचौं।
HIV को औषधि ARV हरेक सरकारी अस्पतालमा निशुल्क पाइन्छ।
HIV संक्रमितहरू अरूभन्दा भिन्न होइनन् भन्ने कुरा बुझौं र समान व्यवहार गरौं। HIV संक्रमितहरूमाथि हुने भेदभावको अन्त्य गरौं।
Nepal youth foundation, Bara plus, Lumbini plus र मकवानपुर महिला समूह।
मिठो मिठो खानाले कसको मन नछोला, स्वादिलो खानामा नरमाउने को होला, करेन्ट मसलामा बनेको, करेन्ट मसला नरुचाउने को होला।
Hygienic, tasty and fresh. Trimurti Industries Private Limited, Rupandehi बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का।
ओहो महेशजी, हिजोको कार्यक्रममा तपाईले धारा प्रवाहका साथ बोल्नु भएको देखेर म त छक्कै परे। हिजो आज त हेर्दा पनि एकदमै प्रोफेसनल र आत्मविश्वासी देखिनुहुन्छ।
यो सबै परिवर्तन त निपमा पब्लिक स्पिकिङ तालिम लिएपछि भएको हो नि।
हजुर, वाक शक्ति, व्यक्तित्व तथा क्षमता विकास गरी विभिन्न क्षेत्रमा सफल हुनका लागि एकदमै उपयोगी पब्लिक स्पिकिङ तालिममा सहभागी हौं।
सम्पर्क
Nepal Entrepreneurship Education Foundation, NEEF, Bagbazar, Kathmandu.
Mobile number 9860312393। साथै SEE दिएका विद्यार्थीहरूले पनि यो प्रशिक्षणमा सहभागी भई लाभ लिन सक्नुहुनेछ।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ।
अब बाँकी खबर। भारतीय पर्वतारोही अनुराग मालु अन्नपूर्ण हिमालको चुचुरोमा पुग्नै लाग्नु भएको थियो, तर स्वास्थ्यले साथ दिएन। अन्नपूर्ण प्रथमको क्याम्प 4बाट आधार शिविर फर्कँदै हुनुहुन्थ्यो। अचानक क्याम्प 3बाट तल हिम दरारमा खस्न पुग्नुभयो। 300 मिटर गहिरो दरारबाट उद्धारकर्ताले 72 घण्टापछि उहाँलाई बाहिर निकालेका थिए। पोखराको मणिपाल अस्पतालमा पुर्याउँदासम्म उहाँको मुटु र श्वास चलेको थिएन। मुटुको चाल बन्द भइसकेको, श्वास प्रश्वास नभएको र मस्तिष्क समेत सक्रिय नदेखिएकोले डाक्टरले आशा समेत मारिसकेका थिए। तर डाक्टरले 4 घण्टा CPR अर्थात बन्द मुटुलाई चलाउने विधि प्रयोग गरेर उहाँमा प्राण भरे। फिजिसियन डाक्टर असीम सुवेदी र एनेस्थेसियोलोजिस्ट सहितको टिम उपचारमा खटिएको थियो।
मेरो पनि भन्नु छ।
चितवन राष्ट्रिय निकुञ्जमा 2 दिनमा 2वटा गैंडा मृत भेटिएका खबरमा मेरिना पौडेलले लेख्नु भएको छ, वन्यजन्तुको उचित सुरक्षा गर्न नसक्नु त निकुञ्जकै कमजोरी होला। यो त अनुसन्धानको विषय पनि हो। सत्य तथ्य पत्ता लगाएर गल्ती रहेछ भने सुधार्ने काम होस्। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्माले यस वर्ष रासायनिक मलको अभाव नहुने बताउनु भएको खबरमा दाङको तुलसीपुरबाट चन्द्र केसी लेख्नुहुन्छ, यस्तो कुरा धेरै सुनेको हो। सरकारले उपलब्ध त गराउँछ होला, तर गलत मान्छेको हातमा पर्छ। सहकारीले किसानलाई भन्दा पनि व्यापारीलाई प्राथमिकता दिन्छ। किसानहरू मर्कामा छन्, यसतर्फ पनि छानबिन होस्। विकास सुवेदीको प्रतिक्रिया छ, काठमाडौँ लगायतका सुगममा हुँदैन होला हजुर, तराईमा आएर हेर्नुहोस् अनि मात्र बोल्नुहोस्। अनि डोटीका गाउँमा मोबाइलबाट फोन गर्न घाम लाग्नुपर्ने खबर उज्यालो अनलाइनमा पढेर दीपक राज भाटले लेख्नु भएको छ, डोटी मात्र नभएर दुर्गम क्षेत्रमा यस्तो समस्या धेरै नै छन्। 2G राम्रोसँग नचल्ने ठाउँहरू छन् अनि टेलिकमले 5G को कुरा गरेर हुन्छ त? विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मल्लिका थापा। काया कैरनमा अब विदेशको खबर। अमेरिकी शीर्ष सुरक्षा सल्लाहकार र चीनका उच्च कूटनीतिज्ञ बीच भेटवार्ता भएको छ। राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सुलिभानले चीनका कूटनीतिज्ञ वाङ यीसँग भेटवार्ता गरेका व्हाइट हाउसले पुष्टि गरेको छ। दुई पक्षबीच युक्रेनमा भइरहेको युद्ध र चीन ताइवान सम्बन्ध लगायतका महत्वपूर्ण विषयमा छलफल भएको छ। उच्च अधिकारी बीचको यो भेटवार्ताले अमेरिकी राष्ट्रपति जो बाइडेन र उहाँका चिनिया समकक्षी सी जिनपिङ बीच सम्भावित भेटवार्तालाई बलियो बनाएको पनि समाचार संस्था एएफपीले जनाएको छ। विदेशकै अर्को प्रसंगमा पाकिस्तानको सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री इमरान खानलाई रिहा गर्न आदेश दिएको छ। खानका वकिलहरूले दर्ता गरेको उजुरीमा हिजो सुनवाई गर्दै सर्वोच्च अदालतले मंगलबार गरेको गिरफ्तारी गैर कानूनी रहेको भन्दै तत्काल रिहाईको आदेश दिएको बीबीसीले जनाएको छ।
अब खेल खबर। इन्डियन प्रिमियर लीग आईपीएल क्रिकेटमा राजस्थान रोयल्सले कोलकाता नाइट राइडर्सलाई 9 विकेटले हराएको छ। कोलकाताले दिएको 150 रनको लक्ष्य राजस्थानले 13 ओभर 1 बलमा भेटायो। राजस्थानका यशस्वी जयसवाल 98 रनमा अभिजित रहे। उनले 13 बलमै अर्धशतक पूरा गरेका थिए। कप्तान सञ्जु स्यामसनले 48 रन बनाए। त्यससँगै इडेन गार्डनमा टस हारेर पहिला ब्याटिङ गरेको कोलकाताले 20 ओभरमा 8 विकेट गुमाउँदै 149 रन बनाएको थियो। उसका वेंकटेश अय्यरले सर्वाधिक 57 रन जोडे। अरू खेलाड़ीले राम्रो प्रदर्शन गर्न सकेनन्। राजस्थानका युजवेन्द्र चहलले 4 विकेट लिए, त्यस्तै ट्रेन्ट बोल्टले 2 विकेट लिए। जितसँगै राजस्थान 12 खेलमा 12 अंकका साथ तेस्रो स्थानमा उक्लिएको छ। कोलकाता 12 खेलमा 10 अंकका साथ सातौं स्थानमा रहेको छ।
अब खबर संक्षेपमा। टीकापुर घटनामा अदालतबाट दोषी ठहर भई कैद भुक्तान गरिरहेका नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरीको मुद्दा फिर्ता लिन सरकारले कानून संशोधनको प्रक्रिया अगाडि बढ़ाएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्रालयले हिजो संसद सचिवालयमा केही नेपाल ऐन संशोधन विधेयक दर्ता गर्दै रेशम चौधरी लगायतको मुद्दा फिर्ता लिन सकिने गरी कानून संशोधनको प्रक्रिया अगाडि बढ़ाएको हो। मुद्दा फिर्ता लिएर चौधरीलाई सफाई दिने शर्तमा नागरिक उन्मुक्ति पार्टी अहिले सरकारमा छ।
कामदारलाई आर्थिक भार कम गराउन भन्दै तत्कालीन श्रम राज्य मन्त्री टेकबहादुर गुरुङले 2072 सालको असारमा फ्री भिसा फ्री टिकट नीतिको घोषणा गर्नुभयो। Malaysia, Saudi Arab, Qatar, UAE, Oman, Bahrain र कुवेत जाने कामदारले कुनै शुल्क भुक्तानी गर्नु नपर्ने व्यवस्था लागू भयो। तर घोषणाको दशक नजिक पुग्दा पनि सरकारले नीति कार्यान्वयन गर्न सकेको छैन।
72.5 लाख रूपियाँ स्रोत नखुलेको गैर कानूनी सम्पत्ति आर्जनको अभियोगमा अख्तियार दुरूपयोग अनुसन्धान आयोगले मध्यपश्चिम क्षेत्रीय वन निर्देशनालय सुर्खेतका सहायक जिल्ला वन अधिकृत विष्णुकान्त मिश्र विरूद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ।
सहकारीको रकम दुरूपयोग गर्ने अभियुक्त विरूद्ध प्रहरीले मागेको पक्राउ अनुमतिलाई जिल्ला अदालत पर्वतले रोकेको छ। पर्वतको सदरमुकाम कुस्माको शिवालय बहुउद्देश्य सहकारीको 2 करोड़ रूपैयाँ भन्दा धेरै रकम दुरूपयोग भएको भन्दै सहकारीका अध्यक्ष विदुर पौडेल, कोषाध्यक्ष नरेन्द्र बहादुर खत्री, लेखा संयोजक विनोद कर्माचार्य र व्यवस्थापक दिलकुमारी सुवेदी विरूद्ध पक्राउ अनुमति माग्न प्रहरी बिहिबार जिल्ला अदालत पुगेको थियो।
आउँदो जेठ 1 र 2 गते बंगलादेशमा हुने नेपाल र बंगलादेशका उच्च सचिवालय स्तरीय बैठकमा नेपाली पक्षले संयुक्त रूपमा जलविद्युत परियोजना विकास र प्रसारण लाइन निर्माणको एजेण्डा प्रस्तुत गर्ने भएको छ। विशेष गरी नेपाली पक्षले 683 मेगावाटको जलाशययुक्त सुनकोशी 3 आयोजनालाई संयुक्त रूपमा बनाउने र मोडालिटी तय गर्ने प्रस्ताव राख्ने ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका प्रवक्ता मधुप्रसाद भेटवालले जानकारी दिनुभयो।
सर्वोच्च अदालतको संवैधानिक इजलासले प्रधान न्यायाधीश, न्यायाधीश लगायत संवैधानिक पदाधिकारी विरूद्ध प्रतिनिधि सभामा महाभियोग प्रस्ताव दर्ता हुने बित्तिकै उनीहरू निलम्बन नहुने व्याख्या गरेको छ।
काया कैरनमा अब पालो उखानको।
आफ्नो गल्ती आफैले देखिन्न।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
शरणार्थी बनाएर अमेरिका पठाउन गिरोहको योजना अनुसार गृह मन्त्रालयमै फाइल साटिएको खुलासा। पक्राउ परेकालाई संगठित अपराध र ठगी मुद्दामा अनुसन्धान भइरहेकोमा अब सरकारी दस्तखत कृत्य सम्बन्धी मुद्दा पनि थपिँदै।
खटाएको कार्यालयमा 7 दिनभित्र नजाने कर्मचारीलाई अब कार्यवाही, अटेर गर्नेलाई दिएको सेवा सुविधा सम्बन्धित कार्यालय र आर्थिक प्रशासन प्रमुखबाट असुल उपर गरिने।
कतिपय विद्यालयमा शिक्षासँगै परम्परागत सिप सिक्दै विद्यार्थी प्रयोगात्मक र व्यावहारिक शिक्षा अपनाउँदा विद्यार्थीको सिकाइ क्षमता बढ्यो।
अमेरिकी शीर्ष सुरक्षा सल्लाहकार र चिनिया कूटनीतिज्ञ बीच भेटवार्ता, युक्रेन युद्ध र चीन ताइवान सम्बन्ध लगायतका विषयमा छलफल।
र आईपीएल क्रिकेटमा राजस्थानले कोलकातालाई 9 विकेटले हरायो।
र अन्त्यमा आजको कार्टुन। आज हामीले चसक्क शीर्षकमा महेश बस्ताकोटीले बनाउनु भएको कार्टुन लिएका छौं। नक्कली भूटानी शरणार्थीमा उच्च पदस्थ व्यक्तिहरूकै संलग्नता रहेको पाइएपछि प्रमुख दलहरूमाथि दबाव बढ़दो छ। कार्टुन यही विषयसँग सम्बन्धित छ। यहाँ कांग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओली जस्ता देखिने व्यक्ति छन्। ओली जस्ता देखिने व्यक्ति देउवा जस्ता देखिने व्यक्तिलाई भन्दैछन्, भ्रष्टाचार गर्दिन, गर्न नि दिन्न, दिँदै दिन्न म, हाम्रा नेताहरूलाई भ्रष्टाचारको मुद्दामा समाउनै दिन्न। अनि देउवा पनि ओलीको कुरा सुनेपछि भन्दैछन्, म पनि त्यही हो, दिँदै दिन्न। आजको काया कैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। घर बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौं। नमस्कार।